पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साताव्यापी भ्रमणका लागि चीन प्रस्थान गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारी फेरि एमालेको सक्रिय राजनीतिमा फर्कने चर्चाका बीचमा शनिबार उनी राजधानी बेइजिङ प्रस्थान गरेकी हुन्। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा पूर्व राष्ट्रपति भण्डारी नेतृत्वको टोली बेइजिङ गएको हो। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा पूर्व राष्ट्रपति भण्डारी नेतृत्वको नेपाली टोली बेइजिङ गएको हो। पूर्व राष्ट्रपति भण्डारी नेतृत्वको भ्रमण टोलीमा उद्योग मन्त्री दामोदर भण्डारी र एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ सहित 15 जना रहेका छन्। यसअघि गत कार्तिकमै पूर्व राष्ट्रपति भण्डारी चीन भ्रमणमा जाने चर्चा भए पनि स्थगित भएको थियो। त्यसबेला प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै आग्रहमा भ्रमण स्थगित भएको बताइएको थियो। पूर्व राष्ट्रपति भण्डारीकै कार्यकालमा 23 वर्षपछि चिनिया राष्ट्रपति तहबाट सी चिनफिङको नेपाल भ्रमण भएको थियो, जसलाई 70को दशककै एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा समेत लिने गरिन्छ। चीनमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उच्चस्तरीय नेताहरूसँग भेटघाट गर्ने कार्यतालिका रहेको छ। भण्डारीको चीन भ्रमणको राजनीतिक अर्थ समेत रहेका बेला एमाले नेताहरू भने त्यसलाई सामान्यीकरण गर्न खोजेका छन्। केन्द्रीय सदस्य माधव ढुङ्गेलले चीन र नेपाल बीचको सम्बन्ध दुई देशका कम्युनिस्ट पार्टीहरू बीचको सम्बन्ध तथा सहकार्य छलफलको मुख्य एजेन्डा रहेको बताएका छन्।
यो अब राजनीतिक लिडरहरू भिजिटमा जाँदाखेरि त्यहाँको पोलिटिकल पार्टीसँग, त्यहाँको सरकारसँग, त्यहाँका लोकल गभर्मेन्टहरूसँग, त्यहाँको प्रोभिन्सियल गभर्मेन्टहरूसँग, त्यहाँको कम्युनिस्ट पार्टीसँग डायलग हुने, छलफल हुने र केही राजनीतिक कुरा पनि सेयरिङ गर्ने कुरा त त्यो निरन्तर भइ नै रहन्छ र त्यो हुँदाखेरि त्यो अस्वाभाविक छैन, त्यो स्वाभाविकै छ। तर यो कुनै विशेष मिसनका साथ गरिएको भिजिट चाहिँ होइन, यो एउटा नर्मल र नियमित भिजिट हो र यो भिजिटमा पूर्व राष्ट्रपति जानुभएको छ। उहाँ नेपालको राष्ट्रपति भएर दुई कार्यकाल राष्ट्रपतिको भूमिकामा रहँदाखेरि उहाँले नेपालभित्रका धेरै इस्युहरूलाई नजिकबाट हेर्नुभएको छ। त्यो इस्युका सन्दर्भमा चाइनासँग हामीले सिक्ने र चाइनासँग हामीले के लिन सक्छौँ भन्ने विषयमा उहाँलाई अझ धेरै विषयवस्तुको नलेज छ।
यता चीनले पूर्व राष्ट्रपति भण्डारीलाई महत्त्व दिने गरेको धेरैको विश्लेषण छ। त्यसका कारण एमालेको राजनीतिमा फर्किने चर्चाका बीच भ्रमणमा गएकी पूर्व राष्ट्रपति भण्डारीको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेमा पूर्व राष्ट्रपति भण्डारी फर्कने चर्चाले राजनीति नै गरमाएको छ। केही समय अघि मात्रै अध्यक्ष केपी शर्मा ओलीले सक्रिय राजनीतिमा नआउन चेतावनीमूलक भाषण प्रयोग गरेका थिए, तर भण्डारी पक्षका नेताहरू भने पार्टीमा स्वागत गर्न तयार समेत देखिन्छन्।
होइन, अध्यक्ष त स्वयंले भन्नुभएको होइन, मिडिया पल्टाएर तपाईँले हेर्नुभयो हुन्छ नि त। विद्या भण्डारी नेपालको राजनीतिमा आउनका निम्ति कानुनले, संविधानले, राजनीतिक मूल्य, मान्यताले, संसारको चलन प्रचलन सबै चिजले केहीले पनि मिल्दैन। उहाँ आएर पुनः प्रधानमन्त्री हुन सक्नुहुन्छ, पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ।
नेपालमा क्रियाशील वामपन्थी शक्तिहरूका बीचमा एकता हुनुपर्ने पक्षमा चीन उभिने गरेको विश्लेषण हुने गरेको छ। वामपन्थी एकताका लागि भण्डारी सर्वमान्य नेताका रूपमा रहन सक्ने आंकलन समेत हुने गरेको छ। यसअघि राष्ट्रपति रहेकै बेला समेत वामपन्थी एकताको पक्षमा खुलेर लागेकी भण्डारी सक्रिय बन्दा त्यसले चारतिर फर्केका कम्युनिस्ट पार्टीहरू फेरि एक हुन सक्ने चर्चा पनि कायमै छ। तर त्यसको सिधा असर भने एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पर्नेछ। एमालेमा अध्यक्ष ओलीको प्रतिस्पर्धी नभएर उत्तराधिकारी बन्ने तयारीमा रहेकी भण्डारीलाई चीनले दिएको महत्त्व र त्यसपछि विकसित हुन सक्ने राजनीतिक घटनाक्रमबारे भने अहिले अनेक अड्कलबाजी सुरु भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।